शिक्षामन्त्री महाविर पुनको मन्त्रालयमै खाने बस्ने माग पुरा, भोलिदेखि मन्त्रालयमै खाने बस्ने व्यवस्था।
मन्त्री मलाई क्वार्टर चाहिन्न, क्वार्टर चाहिन्न।
सेवा सुविधाका बारेमा
सचिवज्यूलाई म अहिले नै के निर्देशन दिन चाहन्छु भने यहाँ एउटा कोठा बनाउनुहोस्, त्यहाँ चाहिँ एउटा बेड भए पुग्छ है, एउटा टेबल एउटा कुर्सी, मन्त्रालयमा बस्ने।
अनि मन्त्रालयमा बस्ने।
म त जहाँ बसे पनि, जहाँ जहाँ गए पनि, जहाँ काम गरेँ त्यहीँ बस्ने बानी छ मेरो।
शिक्षामन्त्री महाविर पुनले सोमबार पदभार सम्हाल्ने बित्तिकै आफू मन्त्रालयमै खाने र बस्ने घोषणा गरेका छन्। मन्त्री पुनको आग्रह अनुसार मंगलबारदेखि नै केशर महलमा सारिएको मन्त्रालयमा उनको बसाइको व्यवस्था मिलाइएको शिक्षा उपसचिव केदार कोइरालाले जानकारी दिएका छन्। जेनजी आन्दोलनका क्रममा सिंहदरबारभित्र रहेको शिक्षा मन्त्रालय आगजनीमा परेपछि तत्कालका लागि मन्त्रालय केशर महलमा स्थानान्तरण गरिएको हो। अब मन्त्री पुन त्यहीँबाट प्रत्यक्ष रूपमा मन्त्रालय सञ्चालन गर्नेछन्। युवालाई पहिले दिएको उनको भनाई जेसुकै गरलाई लिएर आलोचना भएको थियो, तर सोमबार मन्त्रालयमा पदभार ग्रहण गर्दै पुनले त्यो कुरा स्पष्ट पार्दै भने, जेसुकै गर भनेर सुतिराख भन्ने होइन, आफ्नै बुद्धि प्रयोग गर, अर्काको झोला बोकेर नहिँड, चाहे आफ्नो लागि गर, समाज वा देशको लागि गर। उनको यो व्याख्या केवल जवाफ मात्र होइन, युवालाई दिएको खुल्ला आह्वान हो।
धेरै वर्ष भयो विज्ञान मन्त्रालयले अहिलेसम्म केही काम गर्न सकेको छैन। अब यसले चाहिँ केही काम गरोस्, 6 महिनामा कति गर्ला र गर्नु चाहिँ होइन, तर अब जे गरे नि केही न केही काम चाहिँ होस्।
आफ्नो विवेक र साहस प्रयोग गरेर समाज परिवर्तनमा लाग। पदभार सम्हाल्ने बित्तिकै पुनले वैज्ञानिक अनुसन्धान र नवप्रवर्तनलाई गति दिन समिति गठन गर्ने निर्णयमा हस्ताक्षर गरे। उनले विद्यालय शिक्षा ऐनबारे पनि विज्ञहरूको टोली बनाएर मात्र निर्णय गर्ने घोषणा गरे। शिक्षा जस्तो गम्भीर विषयमा हचुवाका निर्णय हुँदैनन्, विज्ञहरूले जे सल्लाह दिनुहुन्छ त्यसै अनुसार अघि बढ्छु, उनले भने। यो शैलीले विगतका नेताहरूको जनप्रिय नाराभन्दा फरक र व्यावहारिक दृष्टिकोण प्रस्तुत गरेको छ।
शिक्षा ऐन चाहिँ के हुन्छ अब?
त्यो थाहा छैन, त्यो कस्तो ऐन बनाएको हो के हो, त्यसको कुराहरू चाहिँ मैले विज्ञहरूको टोली बनाउँछु। विज्ञहरूको टोलीले जे जस्तो किसिमको चाहिँ सल्लाह सुझाव दिनुहुन्छ।
जेनजी आन्दोलनको एउटा मूल नारा थियो, काम गर्ने मन्त्री चाहिन्छ, कुर्सी ताकेर बस्ने होइन। महाविर पुनले मन्त्रालयमै खाने बस्ने घोषणा गरेर त्यो नारा वास्तविकतामा बदल्ने सङ्केत दिएका छन्। विश्लेषकहरू भन्छन्, यो केवल व्यक्तिगत शैली होइन, आन्दोलनले ल्याएको सरकार पुरानाभन्दा फरक छ भन्ने प्रमाणित गर्ने प्रयास हो। युवाहरूले निरन्तर सडकबाट सरकारलाई दबाब दिइरहेका छन्। भ्रष्टाचार छानबिन नगर्ने, आन्दोलनकारीलाई पक्राउ गर्ने, गोली चलाउने आदेश दिनेहरूमाथि कारबाही नगर्ने प्रवृत्तिप्रति जनआक्रोश अझै उच्च छ। यस्तो अवस्थामा महाविर पुनले सुरुवातमै देखाएको कार्यशैलीलाई जनताले नजिकबाट निहालिरहेका छन्। जेनजीले चेतावनी दिइसकेको छ, यदि यो सरकार पनि पुरानै ढर्रामा अड्कियो भने सडक फेरि तात्नेछ, सिंहदरबार फेरि भाँसिनेछ। महाविर पुनले सुरुवातमा देखाएको शैलीले नयाँ आशा जगाएको छ। तर प्रश्न बाँकी छ, के उनी साँच्चै शिक्षा र विज्ञानको क्रान्ति ल्याउन सक्छन्? के उनले केवल प्रतीकात्मक कार्यशैलीमा सीमित नभई ठोस नतिजा देखाउन सक्छन्? नेपालका युवाहरू अब केवल नारा सुन्न चाहँदैनन्, उनीहरू परिणाम चाहन्छन्। यदि महाविर पुनले सिंहदरबारको खरानीमाथि नयाँ शिक्षा र विज्ञानको गढ बसाउन सके भने यो सरकार साँच्चै जेनजीको सरकार बन्नेछ, नभए आन्दोलनले फेरि सत्ता उल्ट्याउनेछ। वैज्ञानिक महाविर पुनले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीको शपथ लिएपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै पुस्तक बेच्दै गरेको मान्छेलाई मन्त्री बनाइदिएकाले के गर्न सकिन्छ भनेर आफू भगवान शिवजी जस्तो त्रिनेत्रधारी नभएकाले अहिले भन्न नसक्ने भए पनि विज्ञहरूबाट राम्रा राम्रा सुझाव लिएर नयाँ काम छिटो छरितो गर्ने बताएका छन्। सधैँ सोझो व्यक्तित्वको छवि बनाएर विज्ञान सम्बद्ध विषयमा अनुसन्धान गरिरहने वैज्ञानिक पुन सहर सहरमा डुल्दै पुस्तक बेचेर आविष्कार केन्द्रमा नयाँ नयाँ कुरा आविष्कार गरिरहेका थिए। शिक्षा मन्त्री भइसकेपछि सञ्चारकर्मीहरूसँग प्रतिक्रिया दिँदै मन्त्री पुनले आफूलाई केही पनि सेवा सुविधा नचाहिने र मन्त्रालयमै ओछ्यान लगाएर सुत्ने बताए। विज्ञान प्रविधि र नवप्रवर्तनलाई नै प्रमुख प्राथमिकतामा राखेर काम गर्ने शिक्षा मन्त्री पुनको भनाइ छ। के के गर्न सकिन्छ अहिले नै भन्न नसकिने, तर गरेर मात्रै भन्ने उनको भनाइ छ। मन्त्री पुनले युवाहरूलाई कसैको पुच्छर नबनी आफ्नै बुद्धि विवेकले राम्रो काम गर्न सुझाव दिएका छन्। आफूलाई परिस्थितिले मन्त्री बनाएकाले आफू मन्त्री नै नभएको उनले बताए। महाविर पुनकै पहलका कारण गाउँघरका मानिसहरूले स्वास्थ्य उपचार, शिक्षा, सञ्चार लगायतका सेवा उपयोग गर्न थालेका छन्। म्याग्दीमा उनले आफ्नै खर्चमा इन्टरनेट पुर्याएका थिए र त्यहीँबाट तारविहीन इन्टरनेट प्रयोगको सुरुवात भएको हो। उनी म्याग्दी जिल्लाको राम्चे नागीका बासिन्दा हुन्। पुन उच्च अध्ययनका लागि छात्रवृत्तिमा अमेरिका गएका थिए र नेब्रास्का विश्वविद्यालयमा पढाइ पुरा गरेका थिए। तर विदेशमा स्थायी रूपमा बस्ने चाहना नगरी स्वदेशमै केही योगदान गर्ने सोच बनाएर फर्किए। फर्किएपछि उनले आफ्नो जन्म गाउँमा विद्यालय स्थापना गरे। पछि उनलाई शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको नेतृत्व समेत दिइयो। विज्ञान प्रविधिमा पर्याप्त लगानी नभएको भन्दै उनी प्राय गुनासो गर्ने गर्थे। सधैँ सरकारलाई प्रश्न गर्ने पुन अहिले आफै उत्तर दिनुपर्ने भूमिकामा आइपुगेका छन्। व्यङ्ग्य गर्दै उनले आफूलाई कबाडी वैज्ञानिक मन्त्री भन्ने भन्न थालेका छन्। कारण उनको आविष्कार केन्द्र साँघुरो स्थानमा रहेको र वरिपरिको वातावरण कबाडी कारखाना जस्तै देखिने भएकाले त्यस्तो टिप्पणी गर्ने गरेको उनको भनाइ छ। त्यसैले उनले पनि हास्यात्मक ढङ्गमै भनेका हुन्, मलाई मन्त्री भनेर नबोलाउनुहोस्, यदि मन्त्री भन्ने रहर लाग्छ भने कबाडी वैज्ञानिक मन्त्री भन्नुहोस्। मन्त्री पुनले 5 महिनाभित्र पुरा गर्न सकिने व्यावहारिक योजना र नयाँ विचार मागेका छन्। उनले भनेका छन्, कसैले पनि मलाई फोन गरेर बधाई दिनु पर्दैन, न त माला खादा लगाएर आउनुहोस्। बरु शिक्षा विज्ञान र प्रविधिको क्षेत्रमा 5 महिनाभित्र सम्भव हुने ठोस सुझाव छ भने मेरो वाट्सएपमा पठाइदिनुहोस्। किनभने यो सरकार चुनाव गराउने उद्देश्यका साथ बनेको अन्तरिम सरकार भएकाले उनले छोटो अवधिमा गर्न सकिने कामको मात्र प्रस्ताव मागेका हुन्। वैज्ञानिक महावीर पुन शिक्षा विज्ञान तथा प्रविधि मन्त्री बने। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारको शिक्षा मन्त्री बनेका उनले राष्ट्रपति रामचन्द्र पौडेलबाट सोमबार शपथ लिए। सरल जीवनशैली भएका पुन मन्त्रीमा सिफारिस हुँदै गर्दा पनि आविष्कार केन्द्रमा ग्यासबाट शव जलाउने भट्टी निर्माण भएको जानकारी गराउँदै थिए। 2 दिन अघि काठमाडौँ आएका पुन आविष्कारका लागि आर्थिक जुटाउन जिल्ला जिल्लामा किताब बेच्न हिँडिरहेका थिए। आफ्नै पुस्तक महावीर पुन सम्झना, सपना र अविरल यात्रा बोकेर उनले 526 दिनमा 45वटा जिल्लामा 2,40,000 पुस्तक बेचिसकेका छन्। काठमाडौँमा आजदेखि महावीर पुनको हस्ताक्षर सहितको किताब किन्न चाहनेहरू राष्ट्रिय आविष्कार केन्द्रमा त्रिभुवन विश्वविद्यालय किर्तिपुर आउनुहोस्। आइतबार उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्।
पहिलो काम चाहिँ के गर्नुहुन्छ?
तपाईँ आफै पनि आविष्कारक हुनुहुन्छ, यो क्षेत्रमा तपाईँले के के गर्दै हुनुहुन्छ त अब?
अब के के गरिन्छ भन्ने कुरा त अहिले भन्ने कुरा होइन क्या। म जस्तो हो, म चाहिँ शिवजी अथवा म भगवान् भइदिएको भएदेखि मैले चाहिँ होइन त्रिनेत्र लगाएर म यसो यसो गर्छु भन्ने थिएँ। अब अबर्जर यहाँ आएर मन्त्री भइएको छ, अनि अहिले नै यो यो गर्छु भनेर प्लान बनाएर आएको भए होइन कि यो क्षेत्रमा राजनीति क्षेत्रमा चाहिँ म धेरै वर्षसम्म काम गरेर अनुभवी भएर लिएर आएको भए यो गर्छु भन्ने हो। अब यो त अपरझट किताब बेच्दै गरेको मान्छेलाई यहाँ ल्याएर मन्त्री बनाइदिएपछि अपरझट अब अहिले नै यो गर्छु भन्ने कुरा नै नसोध्नुहोस् तपाईँहरूले।
तर तपाईँको आफै होइन, तपाईँ त्यो क्षेत्रमा लागिरहनु भएको छ नि त, एक दुईवटा, एक दुई तिनवटा काम होला नि त।
अहिले भन्नु म भन्नु
काम चाहिँ के हुन्छ?
पहिलो काम या पहिलो सोच यो गर्छु भन्ने त होला नि।
एउटा त्यो आन्दोलन चाहिँ
के छ त्यो कुरा बुझ्ने हो।